पुगे, तर यहाँ अब कसैलाई पनि ठुलोमा राख्न मिल्दैन कि, ठुलोमा राख्न मिल्दैन, अनि माथि दुईजना राख्न पनि मिल्दैन। अब यत्तिकै हो, के गर्नु मिल्दैन।
अँ त नि, म त कमल बाबासँग गएर टाँसेर बस्ने। कमल बाबासँग राख्दे, तेरो भेनासँग राख्दे, कमल बाबासँग टाँसेदे।
ए, अहिलेको भेना कमल बाबा हो नि।
अँ।
के हो यस्तो, के सुन्दैछु म?
कमल दाई भनेर रेस्पेक्ट गर्नु, भिनाजु भन्न चाहन्न।
के हो कमल दाई?
भिनाजु भन्न पर्छ है, दाइ नभनौ यहाँ।
अब दाई भन्नेलाई अब भेना भन्न पर्ने भयो मैले नि। अब हिजोसम्म कमल दाजु भन्थ्यो, अब भेना भनौँ ए भगवान्।
म त इन्टरनेसनल भिनाको हुने भयो त यार। अब त यार मिनाको भेना,
अँ त नि,
इन्टरनेसनल।
मिनाले भेना भन्ने भन्न लगायो भने त यहाँ त फेरि भोलि त आमा इन्टरनेसनलै भाइरल हुन्छ नि फेरि युट्युबमा।
ल, म एकछिन उयो गर्छु।
मलाई त्यही लोटस पनि आएछ त, को लोटस हो?
छोरा जस्तो मान्छेलाई के बोलेको होला रे?
छोरा जस्तो मान्छेलाई के बोलेको होला अरे?
एकचोटि भेट न, छोरा हो कि बाउ हो देखाइदिइहाल्छ नि कमल दाईले। एकचोटि भेट त कमलसँग, छोरा हो कि बाउ हो देखाइदिन्छ।
ओ दियो भाइले त दियो, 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 अहिले त दियो है, साँच्चै दियो यार, अहिले चाहिँ दियो। सम्झना च्यापुस पुग्यो तिमीलाई।
साथी हो त्यो सम्झना मेरो साथी।
ओइ म भन्दा जेठो हो कमले त है। कमले कति वर्षले जेठो छौ तिमी भन त?
अब खै मलाई थाहा छैन हेर सम्झना, मैले अहिलेसम्म कसैलाई देखाएको पनि छैन, मलाई थाहा छैन, मलाई लाज लाग्यो यस्तो कुरो। अनि
ल खै कहाँ पुग्यो, कता कता कहाँ पुग्यो?
होइन मिलाउँदैछन्, मिलाउँदैछ के
ए।
मिना बाबा मैसँग बस्न खोजिछन्।
मिलाउँदैछु, मिलाउँदैछु।
ए म जसरी मिलाउनु पर्छ। सम्झना तिम्रो गर्लफ्रेन्ड हो र?
त्यो तरिकाले।
कहाँ के अरे कहाँ गर्लफ्रेन्ड हुन्छ बिचरा सम्झना मेरो साथी हो मेरो।
आठवटा नौवटा मात्रै गर्नु न सानो ब्रदर, नौवटा मात्रै बनाउनु न, नौवटा मात्रै बनाउनु। हो ल,
जाठुरे।
ल
ओ यति नै ठिक छ।
ए सुन सम्झना, म तिमीलाई भन्छु, यता भन्छु सुन।
भयो, बल्ल बल्ल भयो ल।
गफाडी भनेको मेरो माइती गाउँको, हामी भनेको चाहिँ दाजु अथवा बहिनी अथवा जे भने पनि भयो, साथी भने नि भयो, जे भने नि भयो, साथीभन्दा माथि त हुन्न फेरि, बुझ्यौ नि सम्झना?
बाबा बेबी भने नि भयो दिदी, दिदी बाबा भने नि बेबी भने नि हुन्छ।
बेला बेला बाबा मात्रै भन्ने हो मलाई
बेबी भने नि हुन्छ।
अँ।
अपराधी
तर हामी दुईजनाको फोटो यति
हामी मान्छेलाई रिस उठ्नुपर्ने, भिनाजु ए भिनाजु भन् भन्दैमा रिस उठ्नुपर्ने चाहिँ के कारण छ सम्झना पौडेल? यो यहाँ कुरा खुरस्त खुलाउनु पर्यो।
त नि गर्लफ्रेन्ड रे बोयफ्रेन्ड भन्दा केही आउँदैन बोल्न।
किन तिमीलाई रिस उठ्यो? तिमी त भन्दैन, तपाईँ भन्छु हजुरलाई रिस उठ्यो यदि भन्दाखेरि रिस उठ्यो
भयो गौतम तेरिका किन इसुले बिन्दु त किन बोलिस् चुप लानु नबसेर।
किन? किन तपाईँको को हो र? तपाईँको को हो पहिला भनिदिनु, तपाईँको को हो?
मेरो एकदम मुटुको टुक्रा साथी
ल त्यसो भाग भाग
ए ल, त्यसो भए त्यसको लागि सरी है
ए ल भाइ,
भाग भाग भाग।
सम्झना पौडेल, त्यसको लागि सरी।
एकचोटि माथि तानौँ न त, माथि तानौँ न त, एकचोटि माथि तानौँ न त। ल माथि आउनुहोस् त,
तान्नु न माथि तान्नु।
होइन।
माथि, ल माथि आउनुहोस्, ल माथि आएर बोल्नुहोस् त, ल माथि आउनुहोस्।
सुन्नु न, सुन्नु न, सुन्नु न सानो काजी अनि मिना सबैजना सुन्नु, सम्झना पौडेल साथी
होइन कि म एक्लै यहाँ तल कसरी झुन्डेँ भनेको कि मैले हो ल सम्झना बोल्नु त
हेलो
किन यहाँ मैले केही कुरा गलत बोलेको छु र?
हेलो हेलो सम्झनाजी।
होइन, गलत त भए पनि होइन, हजुरलाई रिस
होइन होइन, कमेन्ट त खतरा दिनुभयो
अनि
उठ्नुपर्ने कारण छ त
त। अनि हाम्रो कफाडी
कसैको सपोर्ट लिएर बोल्दैमा यहाँनिर कसैको रिलेटिभ हुन्छ भन्ने छ र भनेको के मिल्ने साथी हुँदैन?
होइन तपाईँ होइन, अनि के हो त? होइन यस्तो हो नि त, कसैलाई तपाईँले
तपाईँलाई रिस उठ्यो, गफाडीको को हो, यो के हो त तरिका? एउटा छोरी मान्छेले छोरी मान्छेलाई भन्ने तरिका यस्तो हुन्छ?
अनि गफाडी अनि सोद्धा के भयो त को हो भनेर? किनभने तपाईँले गफाडीको सपोर्ट दिनुभएको त्यही भएर हामीले सोधेको नि त।
यस्तो सम्झनाजी, तपाईँलाई एउटा कुरा म भन्छु ल, मायामा जात भात सानो ठुलो चाहिँ भन्दैन ल।
भयो त
चाहे त्यो सानो होस् या ठुलो होस् या जात जस्तो सुकै होस्, जसले माया गर्छ नि त्यसले बिहे गर्छ। यहाँ मजाक भइरहेको छ, भाइ जस्तो मान्छेले दुनियाँदारी बोल्न पर्ने जरुरत छैन त, छ र?
यो मिना बाबा के हो यो?
यहाँ यी तपाईँलाई कमेन्ट पनि आएको ऊ
होइन भयो के म साथी सम्झना मेरो साथी।
त्यस्तो मैले कसैलाई रिसाएर मैले एन्सर
रन्जुको त के भयो हेर्नु यहाँ।
मायामा सानो ठुलो।
गरेको पनि होइन, अलिकति सुहाउँदो कुरा गर्नुपर्छ मात्रै भने हो मैले।
यस्तो के तपाईँले यस्तो भन्नुभयो सम्झना सिस, तपाईँले यसो भन्नुभयो यहाँ गर्लफ्रेन्ड बोयफ्रेन्डको भन्दा कुरै भएन भन्नुभयो। यहाँ हामीले त जस्ट एउटा यतिकै रमाइलो पो गरिरहेको त, यहाँ त सिरियसमा त को भएको नि।
तपाईँले के बुझेर यो भन्या भनेर भन्नुभयो? के उस मिना दिदीले तेरो गर्लफ्रेन्ड हो र भनेर भनेको भएर अनि गर्लफ्रेन्ड र बोयफ्रेन्ड भन्दा अरू कुरा आउँदैन भने हो मैले।
अनि त्योभन्दा पहिला अगाडि चाहिँ अनि तपाईँले उमेरको चाहिँ किन दाज्नु भयो त? आमा छोरा मतलब के हो त?
या गफाडी सानो हो कि तपाईँहरूले के सोच्नु भएको भनेको?
गफाडी सानो होस् या ठुलो होस् हामीलाई मतलबको कुरो भएन। ऊ दारी
ए गफाडी सानो भन्ने कुरा
गफाडी त सानो
जुङ्गा आएको छ होइन,
त
यत्रो छ।
एकछिन के दारी जुङ्गा आएको छ,
तपाईँले त भित्री रूपमा थाहा रहेछ। गफाडी दाइ कति वर्ष भयो तपाईँलाई थाहा छ? गफाडी दाइ कति वर्ष भयो तपाईँलाई थाहा छ?
दारी जुङ्गा आएको मान्छेको अहिले यहाँ फिल्टरले गर्दा कलिलो अनुहार देखिने बित्तिकै
तपाईँहरूलाई केही पनि थाहा छैन। गफाडी र म भनेको सँगै पढेको साथी हो, बुझ्नुभयो?
ल कति वर्ष त्यसो भए ऊ भर्खरै 16 वर्षको हो, भर्खरको 16 वर्ष हो।
मिना दिदी चाहिँ बल्ल 14 वर्षको हो त।
ल भयो भयो।
होइन, त्यसो तपाईँहरूसँगै पढ्नु भएको रहेछ, तपाईँ 16 वर्षको हो, यति मात्र भन्दैन।
मिना दिदी भनेको, मिना दिदी 16
ओइ
गफाडी
वर्ष हुनुभयो, गफाडी दाइ 18 वर्ष भयो।
ल सुन, बिन्दु सुन त। ओइ गफाडी, तैँले के गरेकोस् भन् त? तैँले चाहिँ यहाँ गर्दाखेरि चाहिँ झगडा मिलाउने हो कि त हाँसेर बस, तँलाई बोला हान्ने मैले अब तँलाई चाहिँ त जाठो मेरो को हो र? कोही पनि होइन। यो चाहिँ भाइ होस् कि दाइ होस्, तिमीलाई के मतलब भयो सम्झना? यो त मेरो यसको र मेरो त सम्बन्ध त हामी उमेरमा दाजेको होइन नि त बहिनी।
तपाईँले भनेको भएर हो क्या मिना दिदी, तपाईँले भनेको भएर चाहिँ मैले त्यसो भने हो, बुझ्नुभयो? अचम्म
अनि के म 40 वर्ष कि लाएँ बल्ल, म अन्त त जेठो हो यो त।
मलाई त मैले के गरेको
होइन
हो ओइ गफाडी,
रन्जु, जे पाइँदै नलेखै पागलले,
रन्जु कमेन्ट नगर्नु, यस्तो नगर्नु, गाली नगर्नु रन्जु सिस, गाली नगर्नु उहाँलाई होइन।
जे पाइँदै लेख्नु हुँदैन।
उहाँको पनि
म्युट गरिदिन्छ सानकाजी बुढो त्यो रन्जुलाई।
यस्तो हो,
यस्तो हो क्या,
चुप लाग,
यस्तो हो क्या खास।
दुईजना ठुलोमा बस्दा
त झर त्यहाँबाट बोला हानिदिन्छु तँलाई मैले, कसम बोला हानिदिन्छु आज म ऐटोस्
नहान्नु होइन मिना दिदी, ब्लक नचलाइनु नहान्नु।
तिमी बोलाएको होइन, म तिमीलाई चुप्पा हानिदिन्छु।
यस्तो हो क्या, यस्तो हो गफाडी दादा, यस्तो हो।
पर्दैन, पर्दैन।
तपाईँले पनि सम्झना सिसलाई भन्न सक्नुहुन्थ्यो कि यस्तो यस्तो हो भनेर क्या
तैँले यहाँ गिराउँदाखेरि बोलेनस्, कति गिराइदिन्छु त्यो।
के मैले अघि नै
होइन क्या, तपाईँ र मिना
है।
जे पायो त्यही नलेखै रन्जु त मलाई मैले भनिदिएको।
दिदी ठुलोमा बस्दा मिना दिदीले बाबा भन्दा अनि यो सम्झनाको किन चाक पोल्यो त नि?
यसलाई राखिदेऊ त ठुलोमा।
किन चाक पोल्यो उसको? चाक चाहिँ किन पोल्यो तिम्रो भन त सम्झना, तिम्रो किन चाक पोल्यो?
ल बस, यही बन्न खोजी कि। ल बस, ठ्याक्कै मिलेछ जोडी पनि।
बरु सिधै सिधै भन, मेरो बोयफ्रेन्ड हो, गफाडीसँग नबसा, गफाडीलाई आँखा नलगाऊ, मेरो बोयफ्रेन्ड हो भनेर सिधा भन के। बरु दुईजना ठुलो बनेर
ए बाबा
तपाईँहरूले भन्दैमा हुने हो र भने के?
बसिरहेको छ अनि मजाक मस्ती भइरहेको छ, अनि तिम्रो चाहिँ किन चुमुक चुमुक भयो त नि फेरि भनेको के?
तपाईँहरूले भन्दैमा हुने हो र?
होइन, त्यति भन्दैमा तपाईँ चाहिँ आएर तल कमेन्ट कुदाउनु थाल्नु भयो नि त, ठिकै छ नि त। ओके, हजुरको हो गफाडी, हजुरले नै लग्नु। हजुरको साथी बचपनदेखिको साथी होस् या बुढोको, तपाईँको साथी भर्खरै 16 वर्षको हुँदो रहेछ होइन?
बचपनदेखिको साथी लान भन्छ।
बिन्दु कति ए आमा तिमीहरू त
चुप लाग्नु तपाईँ बच्चा बच्चा भनिरहेको छ, तपाईँको दारी दुखेको थियो, दारी काटेर आउनु त्यसो भए।
सुन्नु सुन्नु गफाडी दाइ, तपाईँको अलरेडी बोयफ्रेन्ड छ भने, तपाईँको अलरेडी बोयफ्रेन्ड छ भने यसरी ब्रडमा आएर मेरो बेबी भनेर टक्क दुईजना जोडिएर राखाउ र त्यस्तो गरेर नबस्नु कि बिचरा उसको चित्त दुख्छ नि त सम्झनाको, उसको पनि केही गल्ती छैन कि। आफूले माया गर्ने
चित्त
यस्तो होइन
मान्छेसँग
दुखेको होइन।
के तपाईँहरू, मेरो बुढी छ, मेरो बुढी छ है,
अरूसँग बस्छ भने उसलाई रिस उठ्दैन?
ए भर्खर बच्चाको मान्छेको नि बुढी रहेछ है, बच्चा मान्छेको नि बुढी।
म चाहिँ बिहा
ओ my God, तपाईँ त भर्खरको बच्चा सानो मान्छे भनिरहनु भएको छ त हाम्रो सम्झनाजीले।
दुईटा छोरा पनि छ, दुईटा छोरा पनि छ,
कसरी पाइस् त नि
दुईटा छोरा पनि छ फेरि।
के भयो त्यसो भए?
भर्खरै बच्चा भएकोले? वही गफाडी तैँले कसरी पाइस्?
म बच्चै हो त, अनि बल्ल त 32 वर्ष लाग्छ अनि।
छ्या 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 छ्या।
गफाडी दाइ थोरै भनेको गफाडी दाइ लगभग गफाडी दाइ 38 वर्ष त भयो होला जस्तो लाग्छ मलाई त,
त्यही त रन्जु,
बस
कहाँ
37 38 वर्ष त भयो कि।
छैन यार,
42 वर्ष कति 40 भइसक्यो। मिना दिदी नि अब 40 वर्ष भइसक्यो भन्नुहुन्छ। अनि
म त 40 वर्ष।
मिना दिदी र गफाडी दाइमा धेरै भयो, 2-3 वर्षको फरक छ के, 2-3 वर्षको फरक हो बस।
यस्तो हो के मिना, एज नो म्याटर के मायामा। 16 वर्षको 16 त्यो झापातिर देख्नु भएन, भर्खरको 25-26 वर्षको केटाले लगभग 45-50 वर्षको केटा बिहा गरे, केटी बिहा गरेको।
होइन कि केही पनि यहाँ त मजाक मस्ती भइरहेको छ नि त यार, मजाक चलिरहेको छ।
ओइ गफाडी होइन बिन्दु, सुन न, सुन न बिन्दु। ओ गफाडी, त्यो अस्ति चुप्पा खाएको फोटो यहाँ हाल्दै त, यो सम्झना ढल्छे। हाल छिटो हाल, तेरो कहाँ बसेको हाल त्यहाँ, छिटो हाल।
मेरो आज डिभोर्स गराउने भयो तिमीहरू अपराधीहरूले।
ओ तेरो र मेरो फोटो छैन?
कहाँ छ?
अस्ति भर काठमाडौँ आएर भेटेर फोटो खिचेर होइन कहाँ बसेर
अगाडि काठमाडौँ आएर तेरो मैले कहाँ बसेको होइन?
होइन कि म राखिदिउँ, होइन कि म राखिदिउँ, हामी सँगै बस्दा भेट्दा हामीले त्यो पार्टी खाँदाखेरि दुईजना सँगै बस्नु भएको थियो नि, त्यो फोटो राखिदिउँ क्या।
राखिदेऊ त कान्छा, अनि ढल्छ यो। राखिदेऊ त कान्छा, अनि यो ढल्छ।
हाल्थ्यो क्या ब्रदर, हाल्थ्यो अहिले झ्याप्प लाएर हालिदिने।
किन त्यो मिनाले जसको लागि बाबा भन्नु
बाबा डान्स कमल दाइ।
होइन भयो, त्यो धेरै मजाक मस्ती पनि गर्नु हुँदैन, मजाक मस्ती धेरै भयो, त्यस्तो अनर्थ नलिनु होला, यो मजाक मस्ती चलिरहेको छ। तर सम्झना दिदी तपाईँलाई चाहिँ अलिकति मन चस्स भएछ क्या, सिधै भन्न पर्थ्यो गफाडी त्यस्तरी नबस
तेरिका
सुन्नुहोस्।
भनेर।
कतिचोटि भनिसकेँ मैले
मलाई केही चसक्क भएको छैन के बाबा सानो काजी, मलाई केही पनि चसक्क भएको छैन के। के भने होला?
मेरो त कमल बाबा हो।
मलाई बाबा नभन, मलाई बाबा नभन, मेरो गर्लफ्रेन्ड तल अलरेडी कमेन्ट कुदाइरहेको छ,
कमल बाबा त्यो अस्तिको भिडियो राखिदेऊ न, कस्तो होला तिमी त।
गाह्रो छ।
भोलि फेरि भाइरल हुन्छ के म?